श्री परमात्मने नमः। नमस्ते देवदेवेश, नमस्ते पुरुषोत्तमः। ॐ श्री परब्रह्मणे नमः। विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूपस्वरूपाय नमस्ते ब्रह्मचारिणे भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायकः। शङ्करं शङ्करोचार्य केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तु पुनः पुनः। बर्हा पीडाभिरामं मृगमदतिलका कुण्डलं क्रान्तगण्ड्यां कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वाधरेणास्तवेणुं श्यामं शान्तां त्रिभङ्गं रविकरवसनां भूषितं वै जयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपाल वेशम्। श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन् नारायण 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 भज मन नारायण भज मन नारायण भज मन नारायण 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 सत्यनारायण सत्यनारायण सत्य नारायण नारायण नारायण। परमानन्द परम आनन्द सुखमय परब्रह्म प्रव्राजकाचार्य भगवान परब्रह्म परमात्माको उपासना गर्नुहुन्छ। त्यस्ता भगवानको माङ्गल्यमय अमृत रससुधा लीलामृत श्रवण गर्दै आनन्द पूर्वक राज गरिरहनुभएका सम्पूर्ण श्रोतागणहरूमा जय श्री राधे, शुभ प्रभात।
सर्वदा झैँ JNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। जय श्री राधे। जयति जगति माया ईश काया धवस्ते वचन रचनमेका केवलं चाकलय्य ध्रुवपदमपि आपो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रा ब्रह्मपुत्रं नतोऽस्मि। परमानन्द चिन्मय भगवानका अमृतहरू आस्वादन गर्दै राजर्षि परीक्षित बडो आनन्दित हुनुभयो। आहा, हाम्रा पूर्वजहरूले गरेको धर्म, गरिएका पुण्यात्मक कर्महरूले आज मलाई चरणारविन्द, अभय चरणारविन्द भगवानका कथा रससुधाको आश्रय मिलेको छ। साक्षात भगवानका स्वरूपलाई जान्नुभएका धर्मका सम्राट सेतु अवधूत शुकदेव स्वामी हजुरका चरणारविन्दमा म बारम्बार वन्दन गर्दछु। व्यासमा आसीन हुनुभएका शुक म हजुरको वन्दन गर्दछु। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। अथवा व्यासदेवनन्दन परमात्मन व्यासमा आसीन हुनुभएका साक्षात भगवानका स्वरूप नै हजुर हुनुहुन्छ। यस्ता व्यासमा आसीन हुन लायक धर्मका सम्राट धर्मसेतु व्यासदेव नन्दनलाई म बारम्बार वन्दन गर्दछु। प्रभुका अमृतहरू आस्वादन गरेर को अगाउन सक्छ र? भगवान विस्तारपूर्वकले भगवानका अमृत आस्वादन गरेर हजुरका श्री कृपाले मोह अन्धकार मेरो नष्ट हुन गइरहेको छ। संसार रूपी माया जालबाट उज्यालो बाटोतिर म प्रस्थान गरिरहेको छु। यस्ता आँखा दिनुहुने शुकलाई म बारम्बार वन्दन गर्दछु। प्रणाम गर्नुभयो। शुकदेव स्वामी बडो हर्षित हुनुभयो, खुसी हुनुभयो। किन भन्दा आफूले जो प्रभुका अमृतहरू कल्याणका लागि अवबोधन गराउनुभयो, श्रवण गराउनुभयो, सो अमृत आफ्नो भक्तले राम्रो बुझेछ। गुरुहरूलाई यही त आनन्द हो, यही त कमाई हो गुरुहरूको। विद्वान जनहरूको कमाई के हो भन्दा आफ्ना श्रोताहरूले आफ्ना वाक्यहरूलाई बोधन गरून् अनि त्यसलाई आफूले व्यवहारमा उतारुन् र जीवनको शैलीलाई परिमार्जित गरून्। यही नै गुरुहरूको कमाई हो। विद्वानहरूको कमाई के हो भन्दा आफूले ज्ञान जहाँ प्रदत्त गरिएको छ, ज्ञान सिकाइएको छ, त्यो ज्ञान जानेर स्वभावम विजयम शौर्यम अथवा स्वभावमाथि विजय प्राप्त गरेको छ। नाजायज कर्महरूलाई छोडेर सत्यम, आनन्द र कल्याणमय पथतिर भक्तहरू लाग्दछन् भने गुरुहरूको लागि त्योभन्दा ठुलो सम्पत्ति र कमाई अर्को केही पनि हुँदैन। माता पिताहरूका लागि सबैभन्दा ठुलो कमाई आफ्ना सन्तानहरूले नित्य नैमित्तिकी भगवानको आराधना गरून्, बडा जनहरूका वाणीहरूलाई श्रवण गरून् र बारम्बार गुरुवन्दन गरून्। विश्वमा विजय प्राप्त गरेर विषयमा विजयको झन्डा फहराउन्। त्यो खुसीमा पिता माताजीलाई अमृतका कुण्डमा नुहाए झैँ आनन्द आउँछ। त्यसैले माता पिता र गुरुको उपदेश मान्नु, देवी र भक्त शिवजी यिनलाई ठान्नु भनेर शास्त्रपुञ्जहरूले शिक्षा प्रशस्त गर्नुभएको छ। त्यस्ता भगवान परमात्माको चरणारविन्दमा राजर्षि परीक्षितले आज बोधन गर्नुभयो भन्ने सुनेर बडो गदगद हुनुभयो। धन्यवाद छ राजर्षि परीक्षित, तपाईँले भगवानको अनुग्रह भएको छ, जसका कारणले प्रभुका अमृतहरू श्रवण गरेर तपाईँ सुधारिनुभयो। सुन्नका लागि बाहिरी वृत्तिहरूलाई छोडेर एकाकार ब्रह्म विषयक आनन्दमा प्रवेश गर्नुभएको छ। तपाईँ धन्यशाली हुनुहुन्छ। भगवानका लीलाहरू कति भनौँ, अतिशय मनोहरी कल्याणमय छन्। त्यस्ता आनन्दका खानी, सुखका सिन्धु, करुणाका राशि भगवान श्री कृष्णचन्द्रदेव प्रभुका चरणारविन्दको म वन्दन गर्दछु, जसको आश्रय बडा बडा योगेन्द्र महामुनि जनहरू, तपस्वी योगी त्यागी जनहरूले एकाकार भएर आफ्नो सम्पत्तिको बुटी नै परमात्माको नाम सुमिरनलाई मान्दछन् र भगवानको नाम सुमिरन गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ। त्यस्तो अमृत आस्वादन गरेर को जीव दुखी हुन सक्छ र? त्यसैले सर्वदा प्रकारद्वारा हरिको नाम कथा रससुधा पान गरेर नै जीव कल्याणमय हुन्छ। अनेक प्रकारका जन्म जन्मान्तरमा गरिएका, जानेर नजानेर गरिएका कुकृत्यहरू भस्मीभूत हुने गर्दछ। किन भन्दाखेरिमा धर्म प्रजित कैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमन्त्रवस्तु शिवदां तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परै ईश्वरा सर्वोदिद्वतुरेदितेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा। कस्तो अमृत हो त्यो, जुन अमृत पान गर्नाले राजन सारा प्रकारका जन्महरू भौतिक, आदिभौतिक, आध्यात्मिक प्रकारका यी विषयभन्दा माथि पुग्ने गर्दछ जन। र धर्म भन्ने अर्थ, धर्म भनेको अर्थ विनिमयबाट रहित भएको छ। जो विनिमय चाहन्छ, विनिमय भनेको व्यापार, विनिमय भनेको व्यापार हो। व्यापार लेनदेन क्रय विक्रय बन्द छ भनेको त त्यो त व्यापारी भइहाल्यो। धर्ममा व्यापार चल्दैन। श्रद्धा ही परमो ज्ञान हो। श्रद्धा नै यहाँ परम ज्ञान हो। श्रद्धाद्वारा ज्ञान प्राप्त गर्न सकिन्छ, श्रद्धाद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ, श्रद्धाद्वारा सम्पूर्ण प्रकारका आनन्दका घनीभूत तत्त्व परमात्मालाई प्राप्त गर्न सकिन्छ। यसैले श्रद्धा भनेको पितृदेवहरूका लागि पनि हामी श्राद्ध गर्दछौँ। त्यो श्राद्ध भनेको श्रद्धा हो। आफ्ना जनहरूप्रति दुई थोपा आँसु चढाएर जल निवेदन गरेर उहाँहरूले हामीलाई दिनुभएको दायित्व, उहाँहरूले हामीप्रति गर्नुभएको उदार कीर्तिको सम्झना गर्नका लागि सम्झना गर्नु नै श्राद्ध हो। श्रद्धा भाव उत्पत्ति हुनु पर्यो। यस्तै भगवान परमात्मा विनिमयबाट रहित हुनुहुन्छ राजन। त्यसो हुनाले धर्म भनेकै स्वतन्त्र हो। धर्म भनेको कहिले कसैको बसमा हुँदैन धर्म। त्यसैले उसको धर्म, यसको धर्म, त्यसको धर्म, मेरो धर्म, तेरो धर्म, ब्राह्मणको धर्म, क्षत्रियको धर्म, वैश्यको धर्म, शूद्रको धर्म, अनेक अनेक धर्म छैनन्, धर्म एउटै छन्। मान्य प्रकृति प्रक्रिया बल अलग अलग छन्। त्यसैले भगवानले आज्ञा भएको छ, स्वभावम विजयम शौर्यम। स्वभावलाई परिवर्तन गर्नुहोस्, भगवानको एजन भइहाल्दछ। स्वभाव परिवर्तन भएन, नराम्रो स्वभावमै हामी छौँ भने हामीले सुन्दर कामहरू गर्न थाल्यौँ भने पनि त्यो सुन्दर बन्न सक्दैन। यसैले धर्म सर्वदा विनिमयबाट रहित भएको, लेनदेनबाट रहित भएको, कुनै प्रकारका विकार भौतिक आदि भौतिक अथवा यी सारा प्रपञ्चहरूबाट किन्न नसकिने परमात्माको यो दिव्यमय स्वभाव। त्यसैले भगवानले आज्ञा भएको छ, धर्म कसले पाउँछ भन्दा धर्मराजन निर्माण मोहा जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः द्वन्द्वैर् विमुक्ता दुःख सुख सङ्गै गच्छन्ति मूढा पदमा अव्ययं ततः भनेर बताइयो। अथवा अव्यय स्वरूप भगवान परब्रह्म परमात्मामा जीव प्राप्त हुनका लागि, अविनाशी परमात्मालाई प्राप्त गर्नका लागि सारा प्रकारका वासनाबाट रहित हुनुपर्छ। जस्तो प्रकारद्वारा सूर्यमण्डलबाट प्रकाशित सूर्यका किरणहरू धरणीतिर आइरहेका छन्, पृथ्वी तलतिर लागिरहेका छन्, हिमगिरीलाई स्वर्णमय चम्काइरहनु भएको छ। अब त्यो उज्यालो कुनै पनि प्रकारको तुवालो अथवा कुहिरोको बीचमा आगमन भयो भने सूर्य नलागे जस्तो देखिन्छ, छेकिए जस्तो देखिन्छ। यस्तै प्रकारद्वारा अहङ्कारका कारणले, अहङ्कार मन, बुद्धि, चित्त, अहङ्कार, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय यी वस्तुहरूले हामीलाई अँध्यारोतिर लिएर दौडिँदछन्। राजन, त्यो अँध्यारोतिर लिएर दौडिसकेपछि कुहिरो लाग्न थाल्छ हाम्रो शरीरमा, अहङ्कारको कुहिरो बढ्दछ। भगवान केही होइन, मै भगवान हुँ। जीवले के गर्छ भन्दाखेरिमा जीवले आफ्नो चाहिँ विचार अनुसार कुभाण्डे विचार गर्दछ, नचाहिने विचार गर्न थाल्दछ। किन भन्दा मनको विचार अनुसार यी कर्मेन्द्रिय, ज्ञानेन्द्रिय आदिहरू चल्ने गर्दछ। त्यसैले जित एव जितेन्द्रिय, यदि खुसी हुनु छ भने, तपाईँले जित्नु छ सबै चिज भने सबैभन्दा पहिले इन्द्रियको सुखलाई जित्नुहोस्। जिह्वाको चाहिँ मिठासपन वा नमिठासपन हो, त्यसलाई जित्नुहोस्। जिब्राको स्वादलाई जितिदिनुहोस्। यसो गर्नाले बल्ल परमात्माको दिव्यता मिल्दछ। सङ्ग दोषबाट पनि यो विकार आउने गर्दछ राजन। सङ्ग दोष, किनभने सङ्ग दोषले जीवहरू गरिरहेका कार्यबाट पतन भएर जान्छन्। सङ्गको दोषबाट ब्रह्मलाई साक्षात्कार गरिरहेको जीव नर्कमा प्रवेश गर्दछ। त्यही सङ्घको राम्रो सङ्गत पर्यो भने योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरूका साथमा भगवानका माङ्गल्यमय सत्सङ्ग लाभ प्राप्त भयो भने फेरि त्यो दुःखबाट जीव तुरुन्तै सुख स्वरूप परमात्मामा प्राप्त हुने गर्दछ। त्यसो हुनाले धर्मको विषय सर्वस्वतन्त्र हो। सर्वदा जसरी समुद्र शान्त भएर बगेकी छन्, धर्म पनि यस्तै शान्त हुन्छ र धर्मका पथिकजनहरू शान्ति हुने गर्दछन्। योगी महात्मा भक्तवृन्दहरू शान्ति देखिन्छन्। किन भन्दाखेरिमा धर्म भनेकै शान्तिको प्रतीक हो। जहाँ धर्म छ त्यहाँ शान्ति छ, जहाँ धर्म छैन त्यहाँ क्रान्ति छ। यसैले शान्ति भएन हामीलाई, हाम्रो क्रान्ति भइरह्यो, पृथ्वी धरणी आमालाई भार बोझ भइरह्यो भन्ने भावना यदि थाहा भयो भने तुरुन्तै हामीले यज्ञ अनुष्ठानहरू गर्न थाल्नु पर्दछ। अलिकति भगवानका माङ्गल्यमय गुणानुवाद गर्न थाल्नु पर्दछ। गाथा गुणानुकथने श्रमणौ कथायम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः भनेर सारा प्रकारका अङ्ग प्रत्यङ्गद्वारा पनि परमात्माको चिन्तन हुनुपर्छ। यस्तो राम्रो शरीर प्राप्त गरेर, बोली प्राप्त गरेर, नेत्र पटलहरू प्राप्त गरेर, बुद्धि प्राप्त गरेर, विवेक प्राप्त गरेर परमात्माको चिन्तन हुन सकेन भने, भगवानको माङ्गल्यमय गुणको विषयमा सार सोर हुन सकेन भने त्यसको कल्याण कसरी हुन सक्छ र? यसको कुनै पनि कल्याण हुन सक्दैन। त्यसो हुनाले बडो कृपा गरेर माङ्गल्यमय प्रकारद्वारा भगवानको यजन गर्नुपर्दछ। जो निर्माल्य परमात्माको दर्शन छ, निर्माल्य भन्ने शब्दले सुन्दर सारा प्रकारका वस्त्रादिहरू निकालेर भगवानलाई सर्वाङ्ग शरीरमा महाअभिषेक, षोडशोपचारद्वारा महाअभिषेक गरिन्छ। यसलाई निर्माल्य दर्शन भन्छन्। निर्माल्य भगवानको दर्शन, पूजा, यज्ञ, महा अभिषेक आदि कर्म हुन्छ। यसबाट प्राणीहरूलाई धर्मको दिव्यता स्वरूप प्राप्त हुन्छ। यस्तै हाम्रो पनि विकार सहित बनेको निर्माल्य शरीरै हो। यसभित्र ब्रह्मानन्द परमात्मालाई निर्माल्य रूपमा आत्मा आत्मैव आत्मनो बन्धु रात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः भनेर हामीले त्यो निर्माल्य परमात्मालाई हृदय आकाशमा दर्शन गरेर त्यो भगवानलाई मानसिक रूपमा आराधना गर्नुपर्दछ भनेर योगेन्द्र महामुनि जनहरूले शिक्षा दिनुभएको छ। त्यसैले महामुनि जनहरू सर्वदा आँखा नेत्रपटल बन्द गरेर आनन्दपूर्वक माला सुमिरन गरिरहनु भएको हुन्छ, जप गरिरहनु भएको हुन्छ, आफैमा आफै आनन्दको छटा प्राप्त गरिरहनु भएको हुन्छ। त्यसैले केवल अनुभवानन्द स्वरूप सर्वदृक्षय, केवल आनन्द भनेको आफैले आफैलाई जान्नु नै ज्ञान हो, बोधन हो। स्वरूपलाई, आफ्नो स्वरूपलाई बोधन गर्नु, परमात्माको स्वरूपलाई बोधन गर्नु हो भन्ने जानेर सर्वदा आफैले आफैलाई प्रणाम पनि गर्नुपर्छ। यसैले धर्मको कृति सारा प्रकारका बाहिरी जगतबाट राजन अलिकति परिवर्तनशील छ। त्यसो हुनाले सर्वदा मेरो मुखारबिन्दबाट मैले भगवान शङ्करले भवानीका समीपमा कृपा गरेर जुन अमृत आख्यान गर्नुभयो, सो अमृत तपाईलाई श्रवण गराउँछु। कस्तो सुनाउँछु भन्दाखेरिमा सारा निगमहरूले, वेदहरूले, शास्त्रपुञ्जहरूले, कर्मकाण्ड भास्करहरूले, योगी महामुनि जनहरूले जसको आश्रय लिनुहुन्छ, जसको गान गर्नुहुन्छ, त्यस्ता भगवान परमात्माको अमृत म तपाईलाई श्रवण गराउँदछु। जसले श्रवण गर्दछ राजन, त्यो जीव फेरि आश्रय प्राप्त गरिसकेपछि अन्त घर खोज्दै जानु पर्दैन नि। आफ्नो घरभित्र जीव पसिसक्यो, घरमा पसिसक्यो, उसलाई अभय चरणारविन्द परमात्माको प्राप्त भयो। आफ्ना सन्तानहरूको आगमनले माता पिताजी खुसी हुनुभयो भने अर्को ठाउँमा घर बस्ने ठाउँ गौशाला खोज्दै हिँड्नु पर्दैन। यस्तै भगवान परमात्मा नै मूल हामीले प्राप्त गर्ने विषय हो भइबक्सिन्छ। त्यस्ता परमात्मालाई प्राप्त गर्नका साथमा फेरि चुलबुल आत्मा गरेर मनको गति अनुसार दौड लगाउनु, बारम्बार दुःख प्राप्त गर्नु यो आवश्यक छैन। आफै सुख मिल्दछ त्यो जानेर निगम कल्पतरोर गलितं फलम सुखमुखाद्रामृतं द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। मेरा मुखा कमलबाट सर्वदा मङ्गल्यमय परमात्माका अमृतहरू आस्वादन श्रवण गर्नुहोस् अनि त्यो पाकेको फल खाएर हे राजन त्यसैभित्र डुबुल्की लगाएर योगेश्वरहरू जो आनन्द लिनुहुन्छ सो आनन्दमा हजुर मिल्नुहोस्। यो सञ्जीवनी बुटी धारण गर्नका साथमा फेरि अनेक प्रकारका विघ्नहरूले पनि र तक्षक नागले पनि केही गर्न सक्दैन, कालले पनि केही गर्न सक्दैन, कालमाथि पनि विजय प्राप्त गर्न सकिन्छ। त्यसो हुनाले जीव मात्रले आफ्नो कल्याणका लागि भगवान परब्रह्म परमात्माको आश्रय ग्रहण गर्नुपर्दछ। त्यस्ता सच्चिदानन्द आनन्दगण अव्यय आत्मा श्रीमन्नारायणका चरणारविन्दको म बारम्बार वन्दन गर्दछु भनेर शुकदेव स्वामीले भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। राजर्षि परीक्षितले यो मङ्गल्यमय अमृत आस्वादन गरेर व्यासदेव नन्दन शुकदेवलाई प्रणाम गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तन मा सेवा प्रभु को साथ रहो। राधा कृष्ण देव भगवान की जय, वैकुंठनाथ भगवान की जय, जय जय श्री राधे श्याम।